महानुभावजीहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि खोला नाला, खोला भनेको आफैमा सफा चिज हो, त्यसले अरूलाई सफा गर्छ। त्यसमा हामीले फोहोर गरेनौँ भने हामी कहिले पनि सफा गर्न जानु पर्दैन। त्यस कारणले गर्दा अहिले जति जे जति भएका फोहोरहरू छन् तिनलाई हामी सफा गर्नेछौँ र आगामी दिनमा खोलामा सफा गर्न जान नपर्ने खालको चाहिँ एउटा चाहिँ त्यो किसिमले चाहिँ अगाडि बढ्नेछौँ। र टोलमा पनि हामी कसको जग्गा कसको घर के केही नभनिकन आज हामी सफा गर्छौँ। र यो बसन्त नगरबाट हामीले एउटा म्यासेज के अगाडि बढाउन चाहन्छौँ भनेदेखि एउटा चाहिँ हाम्रो बसन्त नगर टोल सुधार समितिसँग पनि एउटा चाहिँ हामीले यो छलफल गरेका छौँ र आगामी दिनमा चाहिँ यसै गरी चाहिँ समय समयमा चाहिँ सरसफाइ अभियानहरू राखेर महिनाको एकचोटि मात्र या 15 दिनमा एकचोटि यो सरसफाइ अभियानहरू राखेर चाहिँ बसन्त नगरलाई चाहिँ हामी एउटा अरू नगरपालिकाले पनि यो नगरपालिकाको एउटा सिको गर्ने एउटा वातावरण बनाउँछौँ। र हामीले यहाँहरूको टोलमा चाहिँ बार तोकेर चाहिँ फोहोर मैला सङ्कलन गरेका छौँ। त्यसै गरेर चाहिँ जोखिमयुक्त फोहोरको लागि चाहिँ महिनाको एकचोटि मात्रै यहाँ तपाईँहरूको घरमा भएको जोखिमयुक्त फोहोरहरूलाई चाहिँ महिनाको एकचोटि मात्र उठाउने त्यो किसिमको पनि एउटा सल्लाह भइरहेको छ। र आजको यस कार्यक्रममा सम्पूर्ण टोलवासीहरूलाई उपस्थित हुनको लागि म फेरि पनि अपिल गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
महानुभावहरूमा नमस्कार। म शिवप्रसाद अधिकारी, हाल बसन्त नगर टोल सुधार समितिको अध्यक्ष। हामीले यो फोहोर मैला व्यवस्थापन कार्यक्रमलाई एकदम तदारुकताका साथ अगाडि बढाउनुपर्छ भनेर विगतका वर्षहरूमा पनि यसै गरी यत्रो टिम त हाम्रो थिएन, तैपनि सामान्यतया हामी घर घरबाट बस्ती बस्तीबाट एउटा सचेतना जगाउने हिसाबले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। योभन्दा अगाडि पनि अब त्यो त्यति धेरै इफेक्टिभ भएन। महिनाको एकचोटि चाहिँ हामीले सरसफाई अभियानै राखेका थियौँ। लगभग एक वर्ष जस्तो त्यो दौरान चल्यो। त्योभन्दा पछाडि अब महादेव खोलामा चाहिँ हामीले जेसिबी लगाएर पनि सरसफाई गर्ने कार्यक्रमहरू अगाडि बढाएका थियौँ। र यो आजको जुन हाम्रो यो तारकेश्वर सरसफाई टिम र हाम्रो बसन्त नगर टोल सुधार समिति, बसन्तनगर खानेपानी तथा सरसफाई समितिको संयुक्त आयोजना तथा हाम्रो सह आयोजक चाहिँ भूपू सैनिक टोल सुधार समिति सहित भएर जुन सरसफाई अभियानमा चाहिँ उपस्थित हुन भन्नको लागि चाहिँ हिजो हामीले धेरै टोलको गल्ली गल्लीमा गएर माइकिङ गरेका थियौँ। गरेर चाहिँ तर अब उपस्थिति
दिनै पर्छ। सरले लाग्दै हुनुहुन्छ यहाँ।
कारण यहाँहरूले ध्यान दिनुहोस्, हामीले देखिरहेका छौँ त्यो छेउछाउमा खोलामा यसरी अव्यवस्थित ढङ्गले फोहोर फालिएको छ। यसरी नफाल्नुहोस् कृपया।
खोलामा यति मात्रामा फोहोर छ, यति मात्रामा फोहोर छ।
हामी यहाँबाट सुरु गर्दाखेरि कहाँसम्म पुग्छौँ र त्यसलाई फेरि अर्को दिन कन्टिन्यू यसै गरी नै चाहिँ क्रमबद्ध तरिकाले चाहिँ भ्याली पुलसम्मको चाहिँ हामीले पूर्ण रूपमा यसरी सफा गरिसकेपछि त्यसपछि जरमको पुलबाट तलतिर पनि हामी यसै गरी नै सफा गर्दै जान्छौँ। हाम्रो यो आगामी दिनमा केही समयमा नै नगरवासीहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ देख्न सक्ने गरेर चाहिँ सफा भएको चाहिँ देख्न सक्ने गरेर चाहिँ हामी खोला नालाहरू सफा गर्नेछौँ।
यो ठ्याक्कै हजुरले भन्नुभयो होइन, यहाँ तपाईँहरूसँग चाहिँ को को जोडिनु भएको छ? जस्तै तारकेश्वर सरसफाइमा तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँसँग तपाईँको टिम हुनुहुन्छ भने तपाईँसँग अन्य कुनै कुनै संस्था त जोडिनु भएको होला नि तपाईँलाई साथ दिने?
यो कार्यक्रममा आज हामी तारकेश्वर नगरपालिकामा फोहोर मैलाको काम गरिरहेको संस्था तारकेश्वर सरसफाई तथा वातावरण संरक्षण प्रणाली, त्यसै गरी यहाँ चाहिँ बसन्त नगर टोल सुधार समिति, बसन्त नगर खानेपानी तथा सरसफाई उपभोक्ता समिति र भूपू सैनिक टोल सुधार समितिको यो हाम्रो चाहिँ संयुक्त आयोजनामा चाहिँ यो अहिले यो अभियान चाहिँ सुरु भइरहेको छ।
हो हो हो, हजुर हजुर हजुर। यो जस्तै सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ, स्थानीय सरकारलाई चाहिँ जानकारी गर्नुभएको छैन?
हामीले नगरपालिकाको वातावरण व्यवस्थापन विभागबाट हाम्रो तीर्थ सर पनि उपस्थित हुनुभएको छ, आउनु भएको छ उहाँ पनि, र हामीले नगरपालिकालाई पनि जानकारी गरायौँ।
आउनु भएको छ? हजुर।
नगरपालिकाले पनि
अहिले निकै मात्रामा जोडिसक्नु भएको छ। यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दरमपुरको मेन केन्द्रबाट बिन्दु यहाँनिर जुन पुल छ, दरमपुरको मेन ठाउँ नै हो। यही ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ कति फोहोर छ भन्ने कुरो यहीँ छ, यहीँबाट देखिन्छ। यहीँ नदीको हेरौँ, यस्तो हेरौँ यो कुरोहरू, यो फोहोरहरू यहाँ फोहोरको थुप्रो नै भएको छ। त्यहाँनिर अगाडिपट्टि फोहोर थुप्रो नै भइसकेको छ। अघि
हाम्रो टोल सुधार भूपू सैनिक अब बसन्त नगर टोल सुधार सहित हामीले यो तारकेश्वर नगरवासीहरू।
कसरी थाहा पाउनुभयो तपाईँले? ए ल ल ल ल ल, हाम्रो छिमेकीहरू यहाँ हामी जोडिएको छौँ यहाँनिर। तपाईँ देख्नुहुन्छ गरे के हुँदैन र अहिलेसम्म कस्तो फोहोर भएको ठाउँमा, अहिलेसम्म फोहोर भएको ठाउँमा अहिले क्लिन भइसकेको छ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ निकै क्लिन भइसकेको छ यो ठाउँहरू, अगाडि निकै क्लिन भइसकेको छ। यो खोलामा अझै जेसिबी आएपछि मात्रै सफा गर्ने हुन्छ। जस्तै अलि तल भाइ गइसक्नु भएको छ, यहाँ तल गइसक्नु भएको छ, असल हुन्छ। अगाडिपट्टि सफा हुँदैछ, गरिँदैछ। अब जोस लाग्न पर्यो, मनमा एउटा म गर्छु, हामी गर्छौँ भन्ने कुरो जाग्न पर्यो। जागेपछि नहुने केही पनि छैन, हुँदैछ यो। अब खोलामा एउटा कुरो के बुझिदिनु पर्यो, मान्छेहरू चाहिँ अब अहिले हप्ताको दुईपल्ट फोहोर लिन आउने गरिन्छ। किन यो खोलामा मान्छेहरू यसरी फाल्छ भनेको थाहा छैन, सकेसम्म नफालिदिनु होला। त्यो भिडियो जसले हेर्नुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ जसलाई अरूलाई पनि सुनाउनु होला, किनभने यसरी खोलामा फाल्दाखेरि यही नै प्रकृतिको दोहनको सुरुवात हो। जुन तपाईँले देख्न सक्नुहुन्छ यो प्लास्टिकका चिजहरू चाहिँ कहिले पनि कुहिँदैन, यसले सधैँ हानि मात्रै पुर्याउँछ। अहिले बाढी बर्खामा बाढी आउनुको बाढीबाट धेरै क्षति हुने कारण पनि यसमा यो पनि एउटा कारण बन्न सक्छ। यही नै गएर जुन प्रवेशद्वारमा गएर थुनिएपछि त्यसपछि तालिँदै गएर त्यो वरिपरिका बासिन्दाहरूलाई निकै समस्या पर्न सक्छ। त्यसकारण चाहिँ खोलामा प्लास्टिक फाल्ने काम नगरिदिनु होला। तारकेश्वर सरसफाइ कर्मीहरू निकै लाग्नु भएको छ। हेर्नुहोस् अब यो यस्तो छ, गाडी राखेन भाइ यतापट्टि। अहिले सरसफाइको लागि, खोलाको सरसफाइको लागि जेसिबी पनि आइसकेको छ।
त्यसकारण तपाईँहरूको पनि दायित्व हो।
जेसिबीबाट
यो फोहोर फाल्नु भनेको तपाईँहरूले आफ्नै छालमा फोहोर गरे जस्तो हो, आफ्नै पेटभित्र फोहोर हालेको जस्तो हो। त्यसकारण चाहिँ यहाँ यत्रो हस्पिटल छ, यहाँ होटल छ, त्यसमा अगाडि फोहोर गर्नु हुँदैन भन्ने कुरा तपाईँहरूले सजग हुनुहोस्। र यहाँ ट्याक्सीहरू पनि देखिरहेको छ। यो गुटखा जन्ने, यो प्लास्टिक जन्ने फोहोरहरू तपाईँले नराख्नु होला। यहाँ चाहिँ फोहोर नफाल्नु होला। आफ्नो आफ्नो घरमा यहाँ फोहोरको गाडी आउँछ फोहोर लिनलाई, त्यसैले फोहोरको गाडीमा सुरक्षितपूर्वक पठाउनु होला। त्यसैले जबरजस्ती नगर्नु होला। खोलाको छेउमा कदापि फोहोर नगर्नु होला। अब।
यति गन्ध आइरहेको छ यो फोहोरमा, यस्तो छ सकेसम्म। त्यसकारण चाहिँ अहिले सफा गरेको ठाउँमा कति राम्रो भइसक्यो त अगाडिपट्टि। फोहोर व्यवस्थापन गर्ने साथीहरू अथवा कर्मीहरू माथिबाट तल आउँदै हुनुहुन्छ। अहिले हामी नजिकै जरङ्कु पुल नजिकै आइसकेका छौँ। यति फोहोर यति छ यहाँ। यो जस्तै यो अगाडिपट्टि होटलबाट आएको खानाहरू सिधै यो उसमा आएको छ, अलिकति केही छानबिन छैन, प्लास्टिकको बोतल यत्तिकै छ। यो मेन ठाउँ हो जुन जरङ्कु पुल भन्ने ठाउँ, जुन हाम्रो वरिपरिको मेन ठाउँ हो। यस ठाउँमा यस्तो फोहोर छ, जस्तै यही ठाउँमा आएर पछि पानी आएर थुनिनु सक्छ, केही हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ सकेसम्म फोहोर नफालिदिनु होला। गाडी फोहोरहरू लिएर आइसकेको छ। एक गाडी लगभग लगभग भइसकेको छ हामी गाडीमा। तार त्यस्तै त्यतिकै अव्यवस्थित छ। यो केबल नयाँ केबल जडान गर्नुहुन्छ, त्यसपछि पुरानो केबललाई त्यत्तिकै छोडिदिनुहुन्छ। कारण के हो त्यो थाहा भएन। त्यो यो चाहिँ जसले नयाँ केबल हाल्छ उहाँले नै यो पुरानो केबल त्यसको आफ्नै केबल चाहिँ निकाल्नु पर्ने हुन्छ मेरो विचारमा चाहिँ। तर कसैले पनि यो गर्दैन, कुनै पनि केबल कम्पनीहरूले त्यो गरेको देखिँदैन। यहाँ केबल कति छ देख्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ कति कति मात्र छ। सकेसम्म आफूले हालेको पुरानो केबल चाहिँ निकाल्ने गर्नु होला, नत्र भने फेरि पुरै काटिन्छ होला। उहाँले त आफ्नो पनि गाह्रो खुकुरीले तार काटिदिनुहुन्छ उहाँले, के गर्नु, यस्तो छ जाल यो तारको। अब माथि त अझै सफा गर्न बाँकी नै छ, आउँदैछ अझ। तलबाट सरसफाइ खोलामा सरसफाइ हुँदैछ। अगाडिपट्टि देख्नुहुन्छ यो खोला त्यत्तिकै कलरफुल भयो जस्तो छ। अब के गर्नु, खोला सौलाउनु पनि यस्तो देखिन्छ, पानीको खोला पानी यस्तो देख्नुहुन्छ, पानी कम्ती पनि छ र त्यसले गर्दाखेरि अब यता माथि सरसफाइ हुनु बाँकी नै छ। यतापट्टि तपाईँ देख्नुहुन्छ सरसफाइ भएको ठाउँ कति राम्रो छ। यो सरसफाइ भनेको यस्तो हुनुपर्छ, सधैँ यही पारले हुनुपर्छ। यहाँ देख्नुहुन्छ कति छ यो केबलहरू यस्तो। यो काट्ने भने यसरी यो चाहिँ काट्ने। यति केबल चाहिँ यति कति केबल छ त्यो। ल हाम्रो समूहका दिदीबहिनीहरू पनि कार्यक्रममा सहभागी भई अगाडि बढ्दै हुन्छ। अब टोलतिर जाँदै हुनुहुन्छ, अरू आउने ल सरसफाइमा गर्नु होला, राम्रो गर्नु होला आफ्नो वरपर चाहिँ।
कहिले हुन्छ चक्काजाम, कहिले हुन्छ नाकाबन्दी,
गर्न चाहेर मनमा भयो भने सफा नहुने होइन, मजाले हुने रहेछ। पानी जाने ठाउँ हो, राम्रो सफा दिएको छ। यो यही अगाडि कति गुड्काहरू थियो,
यत्तिकै पानी जम्मै थियो यो ठाउँमा।
पहिला।
अब अहिले किनभने हामीले चाहिँ दुःख गरे बाटो बनाएर यति माया लाग्छ। यो यिनीहरूले भत्काए। दुईचोटि नगरपालिकामा गएर मेयरलाई नै मैले कुरो राखेँ।
हजुर।
उहाँको भनाइअनुसार अब यहाँ पैसा पर्छ, पैसा आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्, सबै बन्छ भन्नुभयो।
यो अगाडि
तर अब अहिले रेलिङ पनि काटियो, ब्लक पनि निकालियो, यी अब सबै ब्लक निकालियो, स्टोन ब्लकहरू यताउता सबै खतम बनाए, तर काम गरेनन्।
काटियो, जोइन भएन, त्यहाँ सधैँ बिग्रिएको, त्यहाँ धुलो धुलो हिलो गिलो सधैँ त्यो।
हिलै हिलो धुलै धुलो।
ल ल सुन्नुपर्ने निकालेर सुनिदिनु होला।
ल हेर्नुहोस् त।
यो जुन पुल बनेपछि त अगाडिपट्टिको बाटो पिच भएको छैन, लगभग एक वर्ष भइसक्यो। त्यहाँ राखिएको छ जुन तारकेश्वर नगरपालिका धर्मस्थली काठमाडौँले राखेको छ। सार्वजनिक स्तरमा जथाभावी फोहोर नगरौँ, वातावरणीय सन्तुलन कायम राखौँ, सार्वजनिक स्थलको अतिक्रमण नगरौँ। प्लास्टिक खाँदा जनावर मर्छ, प्लास्टिक देखेर प्रकृति रुन्छ, प्रकृतिले पचाउन नसक्ने फोहोरहरूको प्रयोग नगरौँ, प्लास्टिकजन्य फोहोर खोला किनारमा नफालौँ, पानी बोतल प्लास्टिक लगायतका फोहोरहरू डस्टबिनमा राखी सचेत नागरिकको परिचय दिउँ भनेर जुन तारकेश्वर नगरपालिका धर्मस्थलीले यो बोर्ड ठाउँ ठाउँमा टाँसेको छ। तैपनि मान्छेहरू कसैले पनि यो नबुझेको नपढेको, तर पढ्न पनि होइन, नबुझेको पनि होइन, त्यो फोहोर यसरी आइरहेको छ। त्यसै यति ठाउँ ठाउँमा राखिरहँदा पनि मानिसहरू किन अबुझ भइरहेका छन् मलाई खोइ केही थाहा छैन। खोइ के हो यस्तो फोहोर छ, यस्तो फोहोर छ, अगाडिपट्टि यस्तो फोहोर छ, यो कति सफा गर्नु, कतिले के गर्नु, आफै सजग भएर सकेसम्म फोहोर नफाल्ने। किनभने हप्ताको दुईपल्ट सरसफाइ अथवा सफा गर्ने फोहोर लिने आउने गरिन्छ, तैपनि किन मान्छेहरू फोहोर फाल्दैछन् यहाँ? थोरै मात्र एउटा पिस पिस होइन कि यहाँ प्लास्टिकको पोका पोका फोहोरहरू छ यहाँ। कन्टिन्यू छ, कोही तारहरू मिलाउँदै हुनुहुन्छ, काट्दै हुनुहुन्छ भने अब यस्तै तारहरू काट्ने, नचाहिएको तारहरू र कोही चाहिँ बाँध्ने काम हुँदैछ। तल सरहरू सरसफाइकर्मी भाइहरू तल हुनुहुन्छ। जेसिबी काम उताबाट लास्टबाट उताबाट आउँदैछ। यो टिम उताबाट हाम्रो तारकेश्वर नगरपालिका जुन हाम्रो नगर प्रहरी साथीहरूले जुन काट्ने काम, तारहरू काट्ने काम गर्दै हुनुहुन्छ, त्यसो हुन्छ। यताबाट माथिबाट आएको महादेव खोला, यो शाखा खोला, धर्मस्थली साइडबाट आएको खोला यो अगाडि पनि हुन्छ। अब आज जति भ्याइन्छ आज हुन्छ, पछि चाहिँ अरू चाहिँ पछि हुने हुन्छ। अगाडि।
सफा गरेर आइसकेको हो। के मात्रामा यो झारहरू त निकालेको छैन।
हामी यो बसन्त नगर टोल सुधार समिति, बसन्तनगर खानेपानी तथा सरसफाई उपभोक्ता समिति, त्यस्तै गरी यो तारकेश्वर सरसफाई तथा वातावरण संरक्षण प्रणाली, बसन्तनगरवासी आसपासका सम्पूर्ण समितिहरू, भूपू सैनिक लगायतका समितिहरू मिलेर आज हामी सरसफाई गर्दैछौँ। र यो सरसफाईको चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि हरेक दिन यो सरसफाई भनेको हरेक दिन गर्नुपर्ने विषय हो यो।
हजुर।
त्यसकारण चाहिँ खोला नाला अहिले हामी सफा गर्दैछौँ। यो खोला नाला सफा गर्नुको उद्देश्य भनेको चाहिँ नि भोलि कसैले पनि यो खोला नालामा फोहोर नफाल्नुहोस्। आफ्नै घरमा तपाईँको घर अगाडि गाडी आउँछ, फोहोरको गाडी आउँछ, कार्ड बनाउनु भएको छैन भने कार्ड बनाउनुहोस्। गाडी आउँछ त्यही गाडीमा चाहिँ नि फोहोर फाल्ने गर्नुहोस्। खोला नालामा फोहोर कदापि नफाल्नुहोस्, बाटोघाटोमा फोहोर नफाल्नुहोस्। यो फोहोर फाल्नु भनेको तपाईँको आफ्नै कद घटाएको मानिन्छ, तपाईँको आफ्नै प्रतिष्ठा घटेको मानिन्छ। त्यसकारण त्यो काम नगर्नुहोस्, बरु सरसफाइमा लाग्नुहोस्। सबैजनालाई सरसफाइको जागरणमा लाग्नुहोस्, सरसफाई गरौँ भन्ने अभिप्रायले लागौँ र सबैजना मिलिजुली सरसफाई गरौँ। आफ्नो बस्ती सुन्दर राखौँ, सफा राखौँ, छेउछाउको खोला नाला सफा राखौँ।
हजुर,
म यति यति भने हस्, धन्यवाद।
प्रकृति जोगाउँ है। अब आउने नेक्स्ट प्रोग्रामको त आज त अन्त्य हुँदैछ होला, लगभग 10 बज्न लाग्यो।
अब आजबाट हामीले चाहिँ नि यो भ्याली पुलसम्म, यहाँ जरमखु पुलदेखि भ्याली पुलसम्म भनेर हामीले सोच राखेका थियौँ।
पुलबाट के हो? हजुर
तर हामी यसरी सफाइ गर्दैछौँ कि एकदम सरसफाइको लागि एउटा एकदम सीमित सफा हुने गरी हामीले सरसफाइ गर्दैछौँ। एउटा फर्मालिटीको मात्रै हामी गर्दै छैनौँ।
हजुर, राम्रो देखिएको छ अहिले
हामीले चाहिँ एकदम यो खोला नालालाई पुरै यहाँ भित्र भएको फोहोरहरू सबै निकाल्दैछौँ।
प्लास्टिक फोहोरहरू।
प्लास्टिक जन्ने फोहोरदेखि लिएर सारा फोहोरहरू, यहाँ झाडीहरू सबै पन्साउँदैछौँ। र यसै गरी हामी क्रमशः अब अर्कोचोटि हामी फेरि प्रोग्राम राख्छौँ र सँगसँगै जति सकिन्छ आज गर्छौँ र बाँकी काम चाहिँ फेरि अर्को चरणमा हामी चाहिँ भ्याली पुलसम्म सक्ने गरी हामी चाहिँ काम गर्दैछौँ। हस्, धन्यवाद। सबैजना लागि परौँ, लागौँ।
हजुर,
मैले यो अनुरोध गरेँ सबैजनालाई। हस्, धन्यवाद।
धन्यवाद सर। आजको सरसफाइ कार्यक्रम लगभग अन्त्य हुन लागिसकेको छ। 10 बजे भनिएको छ, 10 बजे 10:15 बजीसम्म यो आज बन्द हुन्छ। अर्को शनिबार कन्टिन्यू हुनुहुन्छ भन्ने सरसफाइ समितिका जुन आयोजकहरूले भन्नुभएको छ। र आजको जस अर्को नेक्स्ट भिडियो पनि तपाईँहरूको समक्ष पाइन्छ। आजलाई यति नै। यस भिडियो हेर्दा तपाईँलाई के कस्तो लाग्यो?